रुँदै पनि हुनुहुन्छ। प्लिज नरोइदिनु बुवा, होइन? हामी सधैँ तपाईँहरूको साथमा छौँ, होइन? बुवा नरुनु ल बुवा, ल
सबैमा धर्म।
बुवा नरुनु ल।
यसरी ल एउटा आँखाले हिँड्नुपर्छ ल।
बुवा रुँदै हुनुहुन्छ। दर्शकवृन्द, आज पनि हामी उपस्थित भइसकेका छौँ र विगत महिनौ दिनदेखि गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई लक्षित गरी हामी खाना खुवाइरहेको छौँ। किनभने यो ब्रह्माण्डमा गरिब दुखी असहाय निमुखा पनि बाँच्नुपर्छ भन्ने, बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यले केजिएफ निरन्तर लागि परिरहेको छ र आज पनि खाना सुरु भइसकेको छ। यतिखेर हाम्रा केजिएफ टिमका सम्पूर्ण साथीहरू पनि यता खाना पकाएर खाना दिनलाई रेडी भइसक्नु भएको छ र यतिखेर हाम्रो खानाको आइटमहरू पनि एकदमै तयारी अवस्था। हाम्रो यता मुलाको अचार, टमाटर, दाल र सब्जी फर्सीको र आलु र के छ अर्को, फर्सी आलु र इस्कुस, तिनवटा सब्जी र यता खाना र यता हाम्रा टिमहरू पनि लागिराख्नु भएको छ, खाना दिइराख्नु भएको छ। यता हाम्रा टिमका संस्थापक सदस्यहरू हुनुहुन्छ र यतिखेर धेरैजना खाना खान उपस्थित भइसक्नु भएको छ र बुवा आमाहरू खाना खाँदै हुनुहुन्छ र म उहाँहरूसँग पनि केही कुराहरू गर्न चाहन्छु। यता बुवा खाना खाँदै हुनुहुन्छ। बुवा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते हजुर, सन्चै छु।
खाना कस्तो छ बुवा?
खाना ठिक छ।
र यता हाम्रा र फेरि आउँछु ल। यता हाम्रा केजिएफका सदस्य साथीहरू एकदमै लागि परिराख्नु भएको छ र यता दाजुभाइहरूसँग पनि म सबैसँग कुरा गर्छु, बुवाहरूसँग। हेलो बुवा, नमस्ते, खाना कस्तो छ बुवा?
हजुर नमस्ते हजुर, दामी छ, ओके सन्चै छौँ हामी त, बाँचिरहेको छौँ अहिले खाएर।
सन्चै हुनुहुन्छ नि? खाना खान डेली आउँदै हुनुहुन्छ बुवा?
डेली हजुर, सधैँ आइरहेको छौँ हामी त।
हो, बुवाले खाना खाँदै हुनुहुन्छ।
हजुर
यता बुवा पनि हुनुहुन्छ। बुवा नमस्ते, सन्चै हुनुहुन्छ बुवा?
नमस्ते, ठिक छ, ठिक छ,
र मजाले खानु ल। यता बुवाहरू हुनुहुन्छ। बुवा सन्चै हुनुहुन्छ नि?
ठिक छ।
खाना कस्तो छ बुवा?
खाना त मिठो छ।
डेली आउँदै हुनुहुन्छ बुवा?
डेली।
बुवा पनि आइराख्नु भएको छ। यता हाम्रा साथीहरू लागि परिराख्नु भएको छ। यता हाम्रा केजिएफ का सदस्य साथीहरू र म एकदमै हामी फिल्डमा छौँ। गरिब दुखी असहाय निमुखा सबै बाँच्नुपर्छ भन्ने उद्देश्यले लागि परेको छौँ। यता बुवासँग पनि म केही कुरा गर्न चाहन्छु। बुवा सन्चै हुनुहुन्छ?
हजुर के छ बाबु?
खाना कस्तो छ बुवा?
खाना त एकदम मिठो छ, जे होस्
हजुरलाई कस्तो लागिरहेछ भनिदिनु न बुवा।
होइन, ठिक छ खाना।
हो, र हजुरले के भन्न चाहनुहुन्छ यो केजिएफ टिमलाई?
हजुर के भन्नु र, अब जे हो जे हो यति खुवाउनुहुन्छ, धर्म गर्नुहुन्छ, दुनियाँले गरिब दुखीले खाइरहेका छन्।
ल हजुरलाई धन्यवाद बुवा, मजाले खानु ल, अगाउँची खानु ल बुवा। हजुरको हात के भएको बुवा? हात के भएको छ बुवा?
हात भाँचेको,
भाँचेको छ र अगाउँची खानु ल।
काठी गर्थे, हात भाँचेको हो।
ए हस्, यता बुवा पनि खाना खाँदै हुनुहुन्छ। बुवा के छ बुवा, ठिक छ?
हजुर
खाना मिठो छ बुवा?
दुखीले खाना पाएको छ, सहयोग हो एउटा।
अगाउँची खानु ल।
हुन्छ।
यता धेरैजना खानाहरू खाँदै हुनुहुन्छ। हाम्रा केजिएफ का साथीहरूले खाना बाँडिराख्नु भएको छ। के भने यो संसार गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा पनि बाँच्नुपर्छ भन्ने उद्देश्यले केजिएफ टिम सदैव उहाँहरूसँगै रहनेछ, सदैव उहाँहरूलाई साथ दिनेछ, होइन? सदैव उहाँहरूको भुँडी केजिएफ टिमले अघाउनेछ भन्न चाहन्छौँ। यतिखेर धेरैजना बुवाहरू खाना खान आउनु भएको छ, खाना खाँदै हुनुहुन्छ। यता साना साना भाइहरू पनि हुनुहुन्छ। म बुवासँग केही कुरा गर्न चाहन्छु। बुवा के छ बुवा, सन्चै हुनुहुन्छ? खाना कस्तो छ बुवा?
ठिक छ।
राम्रो छ?
हजुर, राम्रो छ।
यता आमाहरू पनि हुनुहुन्छ र म आमाहरूसँग पनि। हेलो आमा, हेलो, के छ, सन्चै हुनुहुन्छ? खाना कस्तो छ, मिठो छ? ल अगाउँदै खानु, ल ल अगाउँदै खानु। यता धेरैजना बुवा आमा दाजुभाइहरू खाना खाँदै हुनुहुन्छ। के भने यो ब्रह्माण्डमा सबै बाँच्नुपर्छ भन्ने उद्देश्यले केजिएफ सडकमै छ। तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँहरू हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा हरेक माध्यमबाट जोडिन सक्नुहुनेछ। हाम्रो टिकटक केजिएफ न्युज रहेको छ र त्यहाँ पनि तपाईँहरूले फलो गरेर जोडिन सक्नुहुनेछ। र यता युट्युब पनि केजिएफ न्युज रहेको छ, त्यहाँ पनि तपाईँहरूले गएर सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। र फेसबुक पेजमा पनि केजिएफ न्युज रहेको छ, त्यहाँ पनि तपाईँहरूले फलो गरेर तपाईँहरू जोडिन सक्नुहुनेछ। र तपाईँहरूलाई लागेको कुरा, सल्लाह सुझाव प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुनेछ। यतिखेर धेरैजना बुवा आमाहरू खानाहरू खाइराख्नु भएको छ। यता हाम्रा केजिएफ टिमका सम्पूर्ण साथीहरू लागि परिराख्नु भएको छ। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टर छेउमा रहेको छौँ। एउटा टहरा बनाएर गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग हामी पनि विगत लामो समयदेखि, विगत महिनौ दिनदेखि हामी उहाँहरूलाई मिठो मसिनो बनाएर खुवाइरहेको छौँ। किनभने यो संसार यी गरिब दुखी असहाय निमुखा पनि बाँच्नुपर्छ भन्ने उद्देश्यले हामी लागि परेको छौँ। कति बुवा आमा रोडमा भोकै तडपिरहेको होइन, भोकै रोडमा चाहिँ 5 दिन 7 दिनसम्म खाना नखाई रोडमा लडिरहेको हामीले देख्छौँ। र ती बुवा आमाहरूलाई हामीले उठाएर ल्याएर हामी यहाँ मिठो मसिनो बनाएर खुवाउँछौँ। के भने यो नै मानव हो, यो नै मानवता हो। हामी मन्दिर मस्जिदमा गएर पूजा गर्छौँ, तर त्यो मन्दिर मस्जिदमा गएर पूजा गर्नुभन्दा यहाँ आएर यी गरिब दुखी असहाय निमुखा बुवा आमा दाजुभाइहरूलाई मिठो मसिनो बनाएर खुवाउन सक्यो भने योभन्दा ठुलो मस्जिद, योभन्दा ठुलो मन्दिर, योभन्दा ठुलो चर्च हुनै सक्दैन जस्तो लाग्छ। र यता हामी निरन्तर छौँ। हजुर के भएको छ? हजुर अपरेसन गर्नुपर्ने छ? देख्नुहुन्न आँखा? आँखा देख्नुहुन्न रे, उहाँको अपरेसन गर्नुपर्ने छ भन्दै हुनुहुन्छ। बिहानदेखि उहाँले भनिराख्नु भएको छ। ठिक छ, अब हामी पनि उहाँलाई कोसिस गर्नेछौँ, अलिकति ढिलो चाँडो। तपाईँहरूले पनि यदि सहयोगहरू गर्न चाहनुहुन्छ भने हामीलाई सहयोग गर्न सक्नुहुनेछ। यो गरिब दुखी निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले उद्धार गर्न सकौँ, मिठो मसिनो बनाएर खुवाउन सकौँ। उहाँ रुँदै पनि हुनुहुन्छ, प्लिज नरुइदिनु बुवा होइन, हामी सधैँ तपाईँहरूको साथमा छौँ होइन। के भने
हेर्नु, मैले बोकेर बारी बोकेर आएको हेर्नु, अनि पत्थर दिएर यहाँ यसरी
बुवा नरुनु ल, बुवा
सबैमा धर्म
बुवा नरुनु ल,
यसरी ल एउटा आँखाले हिँड्नुपर्छ। ल
बुवा रुँदै हुनुहुन्छ होइन। बुवा नरुनु, सधैँ हामी तपाईँहरूकै साथमा छौँ। हामी मिठो मसिनो तपाईँहरूलाई बनाएर खुवाउनेछौँ। त्यो पनि एक दिन तपाईँको आँखाको उपचार पनि हामी गर्न गर्नेछौँ होइन। लागि परिरहेको छौँ होइन। किनभने हाम्रो पनि मन भक्कानिरहेको छ। किनभने यो संसार गरिब दुखी असहाय निमुखाको पनि संसार हो। काम गर्न जाउँ कहीँ काम पाइँदैन होइन।
गएर खाना
बिचरा बुवा उहाँ चाहिँ बोतलहरू उठाएर कार्टुनहरू उठाएर होइन बेच्नुहुन्छ, तर के गर्नु, त्यो कार्टुन बोतलहरू उठाएर
मैले आँखा उपचार गर्न सक्दिनँ।
बेचेको पैसाले उपचार गर्न सकिँदैन र उपचार हुँदैन भनेर बुवा एकदमै रोइराख्नु भएको छ। मलाई पनि एकदम मेरो मन पनि भक्कानिरहेको छ। किनभने यो संसार गरिब दुखीको पनि संसार हो, गरिब दुखी पनि बाँच्नुपर्छ भन्ने उद्देश्यले हामी लागि परिरहेको छौँ। बुवाको एक दिन हामी अवश्य आँखाको उपचार गर्नेछौँ। तपाईँहरूले पनि यदि बुवाको आँखाको उपचार गर्न तपाईँहरूले पनि मनले चाह्यो भने तपाईँहरूले पनि सक्नुहुनेछ। र तपाईँहरू यदि हामीसँग जोडिन चाहनुभयो भने हामीसँग हरेक माध्यमबाट तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ भन्दै हामी निरन्तर गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग सडकमै हुनेछौँ। र बुवा खाना खानुभयो तपाईँले?
खाएँ मैले, ऊ यति खाएँ।
खाइसक्नुभयो?
पानी
हुन्छ, टेन्सन नलिनु ल, हामी कोसिस गर्छौँ बुवा, ल टेन्सन नलिनु ल।
टेन्सन नलिनु ल, हामी कोसिस गर्छौँ। बिचरा होइन बुवा आँखा देख्नुहुन्न रहेछ, आँखाको अपरेसन गर्नुपर्ने भन्नुभएको छ होइन। बिचरा उहाँले यसरी अब रुइराख्नु भएको छ। हामी कोसिस गर्छौँ होइन, के भने तपाईँ हामी साथमा साथ हातमा हात मिलाएर अगाडि बढ्यौँ भने सबै कुराहरू सक्सेस हुन्छ होइन। बिचरा कति बुवा आमाहरू यसरी तडपिरहेको देख्छौँ होइन। कसको मन नरौला, तपाईँ हामी मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, पूजा गर्छौँ, तर त्योभन्दा ठुलो भनेको यहाँ आएर यो फिल्डमा आएर तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। फिल्डमा आउनुहोस्, तपाईँहरूले अटोमेटिक तपाईँहरूको पनि मन भक्कानिनेछ जब फिल्डमा आइसकेपछि होइन। बुवा आमाहरू धेरै खाना खाँदै हुनुहुन्छ, बिचरा उहाँहरूको पनि बाँच्ने अधिकार छ, उहाँहरूलाई पनि बाँच्ने अधिकार छ। काम गर्न काम खोज्न जाउँ, कहाँ जाउँ होइन, कहीँ काम पाइँदैन होइन। त्यो भइसकेपछि अब एउटा पेटको लागि होइन तपाईँको सडकमै आउनुपर्ने स्थिति हुन्छ र यी बुवा आमा त्यत्तिकै उहाँहरूको बाध्यता र परिस्थितिले यो हालतमा आउनुभएको छ। किनभने तपाईँ हामी सधैँ हातमा हात साथमा साथ मिलाएर त्यही भएर अगाडि बढौँ भन्न चाहन्छु। आउनुहोस्, फिल्डमा आउनुहोस् होइन, यी गरिब दुखी निमुखाहरूलाई तपाईँहरूले हेर्नुहोस् होइन, तपाईँहरूको पनि मन भक्कानिनेछ। म आफै पनि हाम्रो आफै पनि मन नरोको दिन हुँदैन। फेरि पनि हजुरहरूसँग जोडिने बाचा गर्दै होइन, मेरो मनले थाम्न सकिरहेको छैन, किनभने यता बुवाको पीडा मैले एकदमै, उहाँ अझै रुइराख्नु भएको छ, बुवाको पीडा एकदमै मैले देखेँ होइन। तपाईँ हामीले पनि देख्न सक्नुहुनेछ। र यता हाम्रो केजिएफ टिमका सदस्य भाइले उहाँले बुवालाई सम्झाइराख्नु भएको छ, ठिक छ हामी अब गर्छौँ भनेर भाइले सम्झाइराख्नु भएको छ। र के भने संसार भनेको सबै बाँच्नु पाउनुपर्छ भन्ने उद्देश्यले हाम्रो केजिएफ टिम सडकमा छ। तपाईँ हामीले सानो सहयोग गऱ्यौँ भने यी गरिब दुखीको भुँडी पनि अघाउनेछ, यी गरिब दुखीको हरेक कुराहरूमा यी गरिब दुखीहरू पनि बाँच्न पाउनुहुनेछ भन्ने उद्देश्यले हामी लागि परिरहेको छौँ भन्दै फेरि हजुरहरूसँग जोडिनेछौँ। जोडिने बाचा गर्दै आज भने म हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।